सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन।
दामी छ केटा हो, दामी बाटो चाहिँ यार।
सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन।
भाइ, ओ भाइ, मारो ए, दामी छ यार। वाउ। हेलो, के छ केटाहरू, सबजना सन्चै होला नि होइन? म पनि एकदम सन्चै छु कि। अहिले चाहिँ म यस्तो लभली ठाउँमा आएको छु कि होइन, ट्याक्क लाएर बसन्तीमा ट्याक्क लभली पारामा यस्तो डाँडातिर आएर बसिरहेको छु म चाहिँ होइन। ट्याक्क यहाँबाट नजराहरू हेरिरहेको छु होइन। त्यो नजराहरू चाहिँ अब तपाईँहरूलाई म ट्याक्क देखाउँछु है त। ल।
माया गर्नु र कति पाछु खै, माया गर्नु र सँगै।
ल केटा, अब यसो डाँडातिर आएर चिल त हान्नुपर्ने हुन्छ होइन। अनि मैले चाहिँ यहाँ यस्तो यो यस्तो यस्तो चिजहरू लिएर आएको छु होइन, यस्तो यस्तो चिजहरू अझ यहाँ देखाउन बाँकी नै छ है केटा, देखाउन बाँकी नै छ। यस्तो यस्तो चिजहरू ल्याएको छु होइन। अनि एक बोतल पानी ल्याएको छु। अझ अर्को छुटाउनै नहुने कुरा त यहाँ छ के केटा, यहाँ छ के, यहाँ छ नि त होइन। फेरि खोले छैन नि है, फेरि त्यो फेरि अब सुमालले फेरि हुन्छ नि कसैले फाले टिपेर देखायो भन्लाई, खोले छैन, छ्यास गरेर पनि देखाउनु पऱ्यो भने देखाउँछु त म। भ्यू हेर्दै चिल गर्दै बस्नुपर्ने हुन्छ होइन। अनि बेलुकातिर मात्रै अब ट्याक्क घर जाने हो। अब धेरै पछि अब ट्याक्क आज यसो छुट्टी निकालेर आएको छु होइन। के के छ होइन सब नजरहरू तपाईँहरूलाई देखाउँछु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यो भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर हान्नुपर्ने हुन्छ है त। ल छ्यास पारिसकेको छ केटा हो मैले यस्तो भ्यूको साथमा एक्सट्रिम हेर्नु त सक्छ त अनि। ल बवाल छ कि, अझ मैले यहाँ देखाउन बाँकी नै छ। यस्तो भ्यू पनि बवाल देखिरहेको छ होइन। अब यसलाई छ्यास पारेर फोरिसकेपछि खानुपर्ने हुन्छ। बवाल मिठो भइरहेको यार।
सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। छिनेर जान्छ तुनाको डोरी, मायाको डोरी छिन्दैन।
ल केटा हो, अहिले चाहिँ म मासतिर जाँदैछु होइन। अलिकति माथिबाट झन् बवाल भ्यू देख्छ होला, अलिकति माथि जानु पर्यो। अनि तपाईँहरूलाई म अझ खतरा भ्यू देखाउँछु है त। अलि माथि गएर यसो पुरै जङ्गलै जङ्गल छ के। बाटो चाहिँ राम्रै रहेछ होइन। यो चाहिँ कुन गाउँ जाने बाटो हो त्यो चाहिँ थाहा भएन मलाई, तर बाटो चाहिँ पुरै पिच रहेछ होइन, बवाल छ के। अब यता माथिबाट के कतिको भ्यू देख्छ होइन, ट्याक्क लाएर म भ्यू तपाईँहरूलाई देखाउँछु भनेको। अब खै देखाउन मिल्छै मिल्दैन, यता के कस्तो छ होइन हेरौँ। यो बाटो त यता यता गयो, अब भ्यू त देखिँदैन होला केटा हो यार। तनाव भइहाल्यो नि, यता पो गयो, यता भ्यू देखाउनु पर्ने बेलामा यतातिर पो छ त बाटो त यार। मा कसम के हो यार भ्यू त, ओ भाइ बवाल देखेछ त भ्यू त। अनि सक्छ त अनि कुन ठाउँ हो गाइस? ल कमेन्ट डाउन केटा, कमेन्ट हानु है, कमेन्ट हानु। बवाल देखिरहेछ यार भ्यू त, ओ भाइ दामी छ नि त। अनि हेर्नु न यी घरहरू पनि बवाल बवाल छ यार। ल हेर्नु त यहाँ धानबारी कस्तो बवाल देखेको। ल नदी, वाउ कसम होइन। म चाहिँ ट्याक्क बजारबाट चाहिँ हल्का माथि आएको होइन। यो चाहिँ के भन्छ खैरेनी बजारबाट ट्याक्क माथि गाउँ जाने बाटोमा हो म चाहिँ होइन। अनि हाइवेबाट चाहिँ म अलिकति धेरै होइन 15 मिनट जति माथि आएको छु होला। अनि अघिको भ्यू उतापट्टिको बजार छुट्टै देखेको, अहिले यताको बजार खतरा देखेको होइन।
आमामामा बवाल लाग्यो कि मलाई चाहिँ। ल ट्याक्क हुन्छ नि डाँडा डाँडा भनेर हेर्ने होइन कि, डाँडाबाट देखिने भ्यू छुट्टै हुन्छ, मजा आउँछ। हेर्नु त, ल हेर्नुहोस् डाँडाबाट देखिने भ्यू यस्तो हुन्छ। अनि केटा मलाई चाहिँ अति बवाल लाग्यो होइन। हेर्नु न यताको बाटो पनि यस्तो पिच छ होइन, पुरै खत्रै छ कि पिच चाहिँ होइन। तर यो ठाउँको नाम चाहिँ के हो त्यो चाहिँ थाहा भएन, तर अति बवाल लाग्यो कि मलाई चाहिँ। अब चाहिँ हामी निस्किन पर्ने हुन्छ होइन। ल त्यही हो, बाइक चाहिँ यस्तो पारामा छ होइन। अब झर्नु पर्ने हुन्छ, योभन्दा माथि चाहिँ नजाउँ होला, अब फर्किन्छु है त म। मजा आयो भ्यू हेरेर चाहिँ। ल फर्किदिउँ होला है अब। अति मजा आउने कि भ्यू चाहिँ बबाल लाग्यो कि मलाई यार। दामी छ कि ठाउँ पनि होइन, जोस बबाल मजा आउने। ल यत्तिको भइसक्छ त अनि सक्दैन नि। ए गाउँतिर फेरि 220 खतरा चल्ने रहेछ नि त। 220ले मार्केट खाइसक्यो भनेको थियो, तर गाउँतिर हो कि 220 चल्ने भनेको। आफ्नो फ्यामिली बोकेर हिँड्न मिल्छ हो 220मा यार, अरूमा मिल्छ मिल्दैन नि। 220लाई नि हामी ओभरटेक हानिदिने हो अब चाहिँ होइन। दामी छ यार, दामी मजा आइरहेछ। एक लट ओभरटेक हान्ने होला बाटो हेरेर, तर भ्यू चाहिँ बवाल देखिने कि। केटा हौ बवाल, टर्निङै टर्निङ छ क्या त। ओ भाइ के हो पड्काइदिइरहेको त 220 नि। ओ ओ ओ केटाहरूले त 220 नि पड्काउँदै हिँडिरहेछ त। लभली मजा आयो यार मलाई चाहिँ यो बाटोमा यार। आमामामा। ओ ए, गाडी आउँदैछ, दामी छ यार। अहिले चाहिँ म यहाँ तल बसेको थिएँ होइन, अनि फेरि यहाँबाट माथि गएको होइन, यो साइडको भ्यू बबाल निस्क्यो कि। अहिँको भ्यू चाहिँ यताबाट यताको निकालेँ हो मैले, अहिले चाहिँ मैले यताको निकालेको छु होइन, बबाल लाग्यो मलाई चाहिँ होइन। अनि यहाँ चाहिँ यस्तो धाराहरू पनि व्यवस्था रहेछ, पानी सानी पनि आउँदो रहेछ, अति बबाल के यार। भ्यू हेर्नु न, आमामा यस्तो बबाल देखिन्छ। वाउ दामी ठाउँ रहेछ यार। अब फेरि फेरि पनि आउँछु म, अब गोप्रो भयो भने अब कहाँ कहाँ गोप्रो सोप्रो लिएर आउनु पर्ने हुन्छ होइन। अब गोप्रोबाट दामी खिच्ने, अनि त्यसपछि मोबाइलबाट दामी खिच्ने, अनि दामी एडिट गर्ने, अनि दामी पाराले लभली पाराले अनि युट्युबमा हालिदिने हो कि। आमामा अब भाइरल हुन्छ कि सुमन। अब सुमन अब केही समयपछि अब यस्तो कम ब्याक हुँदैछ होइन, खत्रै तरिकाले होइन। त्यो भएर अब तपाईँहरू लभली पारामा अहिले सपोर्ट हानिदिइहाल्नु होला, पछि भनेको के हुन्छ हुन्छ होइन। अहिले नै तपाईँहरूको सपोर्ट चाहिरहेछ क्या मलाई चाहिँ केटा हो। दामी छ यार, आमामा टर्निङ पनि दामी छ, लभली पारा केटाहरू छ यतातिर चाहिँ होइन। चौतारा सौतारा पनि रहेछ यहाँ, यहाँबाट बबाल भ्यू देखिन्छ। स्कुटर छ अगाडि, स्कुटरलाई चाहिँ ओभरटेक हानिदिनु पर्ने हुन्छ मैले। आमामा फेरि मेरो नि गोली कुद्छ नि ओह्रालोमा त। कहाँ अहिले यहाँ टायर नभएर मात्र यस्तो कुद्छ कि, टायर छैन अलिक ब्रेक छैन, नत्र त यस्तो रन्किन्छ कि मेरो बाइक पनि। उता चाहिँ मन्दिर रहेछ होइन। लभली पारामा अब हामी यसो ढोकिदिनु पर्ने हुन्छ होइन। साँच्चै उता मन्दिर छ क्या। ल बबाल छ नि त ठाउँ, अनि यस्तो दामी छ यार। ल वा दामी लाग्यो यार। केटाहरू त बिच बिच छ त यार, के हो।
ठाउँ चाहिँ दामी लाग्यो क्या मलाई। यतातिर झन् दामी छ यार। हेर्नु न यहाँबाट यस्तो बवाल भ्यू देखिन्छ त। अनि ल हेर्नु त भ्यू हेर्नु न, आमामा यस्तो तलबाट त यस्तो देखिरहेको छ भने माथिबाट कस्तो देख्यो होला होइन। आमामामा भ्यू नै बवाल देखिने के केटा हो यार। मलाई त अति मन पऱ्यो के। अर्कोचोटि नै आउँछु म यो डाँडातिर चाहिँ यार। अलिकति रहेछ ठाउँ चाहिँ अति हो कि। यतातिर चाहिँ ब्रेकर छ होइन, तर ब्रेकर भएर केही छैन। आमामा केटाहरूको हुल फेरि सक्छ त अनि मेसी 10। आमा आमा लभली छ है, लभली। वे ल यतातिर चाहिँ बस्नको लागि ठाउँ पनि रहेछ होइन, लभली छ नि केटा हो। अहिले चाहिँ सामान चाहिँ मैले यहीँबाट किनेको होइन। लभली यता साइडबाट जानु पऱ्यो क्या, यो साइडबाट जानु पऱ्यो। कस्तो छ त होइन, यो साइडबाट जाउँ न, अलि माथि निस्क्यौँ न होइन, यतातिरको भ्यूहरू पनि खिचौँ। ल हेर्नु त लभली पारा मकै यहाँ सुकाएको छ रोडमा। ल ठिक छ, अति बवाल लाग्यो मलाई चाहिँ। ओ भाइ दामी छ यार, बवाल रहेछ नि त। अनि ल जाउँ न हो ड्राइभर दाइ, बवाल छ यार ठाउँ यार। यतातिर झन् खतरा होला, त्यहाँबाट कता जान्छ, यतै जाउँ। बवालकै ठाउँ यार, मलाई त अति मन पर्यो यार। यो चाहिँ खैरेनी हो होइन, खैरेनीबाट माथि गाउँ हो, यो गाउँको नाम चाहिँ थाहा भएन, तर अति बवाल छ क्या ठाउँ चाहिँ यार। माथिबाट भ्यू हेर्न चाहिँ बवाल लाग्यो मलाई, अति मन पर्यो होइन। अहिले चाहिँ हामी यहाँ तल निस्क्यो, यो चाहिँ पोखरा जाने रोड निस्किसक्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अति बवाल या ठाउँ। आएको बेला सर घुम्न पर्ने हुन्छ होइन, बवाल छ। उफाइ ल अहिले चाहिँ यहाँनिर निस्क्यो होइन, यो चाहिँ पोखरा जाने बाटो हो। तर अति बवाल छ क्या ठाउँ चाहिँ। यता साइड जाउँ न होइन, के छ र। अब केटा अब पोखरा चल्दै गयो त, पोखरा चल्दै केटा अब सुमन भ्लग्स पोखरातिर चल्दैको ल। दामी पारामा पोखरातिर गइदिने हो कि अब। तर दामी यार, धेरै पछि आएको म यार। यता पोखरातिर पनि मलाई जान मन थियो होइन, तर अब के गर्नु, जानै पाइरहेको छैन। जुन अघि मैले खिचेको भ्यूहरू थियो नि होइन, भ्यूहरू चाहिँ यतै यही साइडतिरको हो, तर अति बबाल लाग्यो क्या मलाई होइन। कस्तो हर्न बजाएको हो र, एक्लै रहेछ यार। तर यो गाडी मैले पाएँ भने त भेटाउनु सक्दैन होला, जो पाएँ त्यसले त मलाई यार। म बाइकले भेटाइदिन्छु के, मैले चलाएँ भने पो नभेटाउँदा, तर म भेटाइदिन्छु यस्तोहरूलाई त फेरि लभली पारामा है त। तर त्यस्तो ऊ पनि हुनु हुँदैन होइन, धेरै ओभर कन्फिडेन्ट भएर पनि चलाउनु हुँदैन, ठिक्क चलाउनु पर्छ। टायर छैन, अब गोटीसोटी केही छैन नि त मेरो टायरमा, त्यो भएर त्यस्तो अब ऊ भएर चाहिँ चलाउनु हुँदैन, आफ्नो लिमिटमा चलाउनु पर्छ केटा हो। ल यता अब धेरै उता चाहिँ नजाउँ होला, त्यस्तो अलिक खिच्न मिल्ने अलिक ठाउँहरू त्यस्तो अलिक देखेन मैले। यतै यतैबाट फर्किन्छु होला म, यतै यतैबाट फर्किनु पर्ने हुन्छ। ओए फर्किनु भनेको फर्किने ठाउँै छैन त यार, के हो र? ओहो म त यस्तो पाराले त पोखरा पुगिसक्यो यार केटा हो यार। ओ भाइ कस्तो दामी रोड छ यार, अनि यस्तो दामी भएपछि म त पोखरा पुगेर आउँछु क्या यार। लौ न खोइ यताबाट यस्तो मोड्नु पर्यो, फर्किनु पर्यो भनेको फर्किने ठाउँै छैन त यार। ल केटा हो, खत्तम भयो त केटा हो। ओ भाइ, मारो मुझे। ओए कति किलोमिटर हो यार, बाटै छैन त, यता फर्किनु पर्यो भनेको त यार। लौ न केटा हो, के हो यस्तो? आमामा, स्कुटरले ओभरटेक हानिसकेको छ मलाई चाहिँ। ओ भाइ कसम केटा यार, यता फर्किनु पर्यो भनेको बाटै छैन यार। यहाँबाट मिल्छ होला, यहाँबाट मिल्दो रहेछ होइन। यहाँबाट राइट टर्न लिन्छु म चाहिँ केटा हो। अब के गर्नु त होइन, धेरै उता नजाउँ, यहीँबाट टर्न हानिदिउँ। तर अति बवाल लाग्यो कि मलाई केटा हो। तर म पोखरा गयो भने छिट्टै पुग्छु यार, यस्तो दामी बाटो छ। अनि कुदायो भने त अनि एकैछिनमा पोखरा त केटा हो। ल दामी कुदाऊँ है त, मुगलिन 10 किलोमिटर छ जम्मा। फेरि म चाहिँ पोखरा जान लागेको थिएँ, फर्केको है केटा हो। ल लभली पारामा कुदाइदिउँ न होइन। ए दामी दामी छ केटा हो, दामी बाटो चाहिँ यार। ओ भाइ, ओ भाइ मारो, ए दामी छ यार। वाउ, आमामामा यार, बाटो त के हो यस्तो? वाउ, दामी दामी केटा हो, दामी छ, दामी। ल आमामामा यार, धापटार भन्ने ठाउँ है केटा यो चाहिँ, धापटार भन्ने ठाउँ। केटा हो, बब्बाल के केटा हो, बब्बाल, यस्तो बबाल छ है केटा हो होइन, कति बबाल के। आमामामा यार, लभली के यार। केटा अघि चाहिँ मैले भिडियो बनाएको थिएँ नि होइन, यहीँ हो होइन, यतैबाट म भिडियो बनाउन चाहन्छु केटा हो होइन, किनभने मलाई अति मन परेको ठाउँ हो। ऊ माथिबाट त मैले त्यो भिडियो बनाएको थिएँ होइन, तर अलिक चित्तै बुझेन, यहीँबाट भिडियो बनाउन जाँदैछु होइन। ट्याक्क तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ है त, माया गरिदिनु पर्ने हुन्छ। यहाँबाट बब्बाल सर्ट हानौँ न होइन, के छ मेरोमा सिनेमेटिक त्यस्तो चाहिँ छैन होइन, जे होस् अब आफूले जानेको अब त्यो खिच्छु होइन। यहाँ यस्तो बवाल रहेछ क्या, अनि त्यो भएर दामी खिच्छु। अनि हेर्नु न रोड पनि यो पोखरा जाने रोड हो कि होइन, म चाहिँ हल्का माथि पुगेँ अनि त्यहाँबाट फर्केँ। यस्तो बवाल छ हेर्नु, गाडी यस्तो रन्किन्छ। अनि मैले चलाउनु पाएँ भने त अनि झन् कस्तो कुदाइन्छ होला क्या मैले त। दामी हेर्नु, स्कर्पियो कस्तो कुदेको, रेडर कस्तो कुदेको, आमामामा यार अति बवाल के हेर्नु, आमामा हेर्नु पुरै काम गरिराख्नु भएको छ, बवाल छ नि त। उता पुल पनि रहेछ, उता छाता ओढेर हिँडिराख्नु भएको छ मान्छे होइन। ल केटा लभली पारामा सर्ट हानिदिउँ है त। ल लभली भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु त। आमामामामा यस्तो बवाल के अति मन पऱ्यो कि हेर्नु न, खेतमा सबजना काम गर्नुभएको छ। आमामा लभली छ नि त, हेर्नु त डाँडा काँडा बबाल छ त। अनि अति बवाल लाग्यो होइन। अनि त्यो भएर चाहिँ मैले ट्याक्क सर्ट हानिदिएको, बाइक त्यहाँ छ मेरो होइन। हेर्न बबाल छ नि त रोड, आमामा अति बबाल लाग्यो कि मलाई चाहिँ। अनि त्यो भएर चाहिँ मैले यस्तो भिडियो सुट हानिदिइरहेको छु केटा हो। आमामा केटाहरू कस्तो रन्केको यार, पुरै केटाहरूले सुताउँछ त अनि यार, खतरा के केटाहरू यार, खतरा केटाहरू यार। तर केटाहरू जस्तो चाहिँ अब म हुन सक्दिनँ होला होइन, मसँग बाइक पनि त्यस्तो छैन होइन। यही बाइक त फेरि सुताउँछु, फेरि खत्रै बाइक पायो भने म पनि खत्रै हुन्छ जस्तो लाग्छ होइन। तर त्यस्तो अब अलिकति ओभर कन्फिडेन्ट हुनु हुँदैन केटा हो। लभली पारामा होइन बाबा लाग्यो कि यहाँ हेर्नु नि, सब छाता साता ओढेर पनि काम गरिदिने होइन, ऊ उता छाता ओढेर जानुपर्छ। लभली लाग्यो केटा यो ठाउँ चाहिँ मलाई है। खैरेनी धापटार भन्दो रहेछ होइन यो ठाउँको नाम चाहिँ। तर अति बवाल लाग्यो। माथि माथिबाट हानेको सुटहरू तपाईँहरूले हेरिदिनु होला, माया गर्नु होला, सपोर्ट हानिदिनु होला केटा हो होइन। आज धेरै दिनपछि निस्केको होइन, अब यो भिडियोलाई चाहिँ तपाईँहरूले लभली माया देखाइदिनु होला होइन। तपाईँहरूले यस्तो बवाल बवाल सपोर्ट हानिदिनु भयो भने म खत्रै भिडियो लिएर आउँछु कि होइन। जे होस् हप्तामा एक दिन चाहिँ हुन्छ नि खत्रै लिएर आउँछु होइन। त्यो भएर तपाईँहरूले सपोर्ट चाहिँ लभली हानिदिनु होला केटा होइन। आमामा स्कर्पियो होइन कस्तो रन्केको। अनि यहाँ दाइ दिदीहरू चाहिँ खै के गर्दै हुनुहुन्छ होइन। लभली केटा हो ल, अति बबाल लाग्यो मलाई यार, छुट्टै इनर्जीको साथ। आमा। अनि केटा हो छ नि होइन। अनि मेरो साथी पनि आउँदैछ क्या, अनि त्यो साथीलाई वेट गर्दै हो म चाहिँ होइन। तर मुग्लिनमा वेट गर्ने हो, अहिले चाहिँ म यता आएको छु होइन। साथीलाई म जलबिरे छु भनेर भन्दैछु, साथी चाहिँ अलि बेलुकै आउँछ होला होइन। के हुन्छ कस्तो हुन्छ अब भिडियोहरू आइहाल्छ होइन, गाउँतिर हुँदा यताउता हुँदा अब आइहाल्छ। त्यो भएर लभली सपोर्ट हानिदिनु होला। बाइक चाहिँ यस्तो छ अहिले है। अनि अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ हुन्छ नि अब गोप्रो हिरो 7देखि 8 9सम्म लिन्छु। अब त्यस्तो धेरै बजेटको चाहिँ लिँदिनँ, त्यही 20-30 हजारसम्मको चाहिँ लिने सोचिरहेको छु। अब त्यो भएर त्यसपछि चाहिँ अति बवाल बवाल गोप्रोबाट क्याप्चर गरेर मोबाइलमा अनि मोबाइलबाट खिचेर ट्याक्क बवाल एडिट हानेर बवाल सङहरू राखेर बवाल गर्ने सोचिरहेको छु। त्यो भएर लभली सपोर्ट तपाईँहरूले देखाइदिनु होला। अब सुमन भ्लग कम ब्याक भइसकेको छ है त ल, लभली पारामा।
माया गर्नुहोला, सँगै राख्नुहोला, हात नछोडेर जति बाँचे नि